सनातन धर्म। यो हिन्दू जोग्राफी हो, धर्म होइन। हाम्रो धर्म चाहिँ सनातन धर्म हो। सनातन मतलब यसको कहिले उदय भयो कसैलाई थाहा छैन। सबै धर्मलाई भन्न सकिन्छ। क्रिस्चियनिटी कहिले सुरु भयो, इस्लाम कहिले सुरु भयो, यहुदी धर्म कहिले सुरु भयो, हामी भन्न सक्छौँ। हिन्दू धर्म कहिले सुरु भयो, कसले सुरु गर्यो, कसैले भन्न सक्छ? यो अनादिकालदेखि आइरहेको सनातन धर्म हैन। हिन्दू चाहिँ जोग्राफी हो। हिन्दू त विदेशीहरू जब आए, सिन्धु नदीका पूर्व बस्ने जति छ सबलाई हिन्दू नाम दिए। म अलिकति अरू व्याख्या गर्नेहरूले अहिले के भन्न थाले भने हिमालदेखि लिएर हिन्द महासागरका बिचमा, हिमालदेखि हिन्द महासागरका बिचमा जो बस्छन् त्यो सबै हिन्दू हुन्। हामी मान्न तयार छौँ, हामी उदार छौँ, हामी कसैलाई विधर्मी भन्न तयार छैनौँ, हामी सबलाई मान्न तयार छौँ। तर हाम्रा जुन सनातन मूल्य मान्यता छ, कस्तो मूल्य मान्यता बुझ्नुहोस् त, तपाईँ अलिकति याद गर्नुहोस् त। ग्यालिलियोले अहिले पत्ता लगायो कि पृथ्वी चाहिँ गोल छ र त्यसले पृथ्वी गोलो छ भन्दाखेरि चर्चमा उसलाई माफी माग्नु पर्यो, किनभने बाइबलमा लेखेको थियो कि फ्ल्याट छ भनेर माफी माग्नु पर्यो। हामी कहाँ सनातन कालदेखि के भनिरहेका छौँ? भूगोल, होइन? ग्यालिलियो भन्दा पहिलादेखि हामी भनिरहेका छौँ भूगोल, पृथ्वी चाहिँ गोल छ। सूर्यका हामी भन्छौँ हाम्रो शास्त्रले 7 घोडा। अहिले आएर पो विज्ञानले पत्ता लगायो कि सूर्य किरणलाई हामीले प्रिज्मबाट निकाल्यो भने 7 रङमा विभाजित हुन्छ, 7 रङमा। हाम्रा ऋषिमुनिहरूले कसरी थाहा पाए कि सूर्यका 7 घोडा थिए? धेरै कुराहरू जो विज्ञानले अहिले खोज्दैछ, नासाले जो पत्ता लगाउँदैछ, हामीले के भने ब्रह्माण्ड, ब्रह्माण्डकै मतलब हुन्छ एक्सप्यान्डिङ युनिभर्स, होइन? अहिले नासाले आएर पत्ता लगायो कि युनिभर्स चाहिँ एक्सप्यान्ड गरिराखेको छ। हाम्रा ऋषिमुनिले कसरी पत्ता लगाए? त्यो हामीसँग एउटा अर्को विज्ञान थियो, अन्तर्विज्ञान, साधनाको विज्ञान। यो दुईटा आँखाले देख्ने जगतलाई हामीले सत्य मानेनौँ, योभन्दा परेको सत्यलाई पनि हामीले स्वीकार गऱ्यौँ, होइन? यो हाम्रा ऋषिमुनिले ध्यानको दृष्टिबाट हेर्नुभयो। त्यस कारणले पहिला त म के भन्छु भने हिन्दू धर्म आफैमा सेकुलर हो। जब नेपालमा हिन्दू धर्म हटाइएर सेकुलर कन्स्टिट्युसनमा लेख्यो, त्यो बेला मैले आर्टिकलहरू लेखेको छु, मैले बोलेको छु, यो किन गर्नु पर्यो? हिन्दू धर्म आफैमा सेकुलर हो, यहाँ अर्को सेकुलरिजम चाहिँदै चाहिँदैन। हेर्नुहोस्, कुनै पनि धर्मको त्यसलाई ठोस रूप, त्यसलाई सम्प्रदाय बनाउनलाई के के चाहिन्छ भने एउटा किताब चाहिन्छ। अरू जति धर्म छन्, इस्लाममा एउटा किताब छ कुरान शरीफ, क्रिस्चियनहरूको एउटा किताब छ बाइबल। एक गुरु पनि एउटै हुनुहुन्छ, मोहम्मद साहबले सुरु गर्नुभयो, जिससले सुरु गर्नुभयो, होइन? एक व्यक्ति हुनुहुन्छ, कहिले सुरु गर्नुभयो त्यसको इतिहास पनि छ र एउटा किताब छ, त्यसमा विश्वास गर्ने जति सबै क्रिस्चियन, त्यसमा विश्वास गर्ने जति मुस्लिम, त्यसमा विश्वास नगर्नेहरू सबै के काफिर। यसरी सम्प्रदाय भन्छ। हिन्दू धर्ममा गीता छ, भागवत छ, तन्त्र छ, कुनै एउटा किताब छैन, एउटा किताब मान्ने व्यक्ति छैन। हजारौँ किताब, वेद छन्, उपनिषद छन्, होइन? र कहिलेदेखि सुरु हो कसैलाई थाहै छैन, कसले सुरु गर्यो थाहा छैन। हामी एक व्यक्तिको पूजा गर्दैनौँ, हामी सनातन सत्यको पूजा गर्छौँ। त्यस कारणले यो दृष्टिकोणबाट हेर्नुहोस् कि हिन्दू शब्द आफैमा सेकुलर हो। यसमा तन्त्र छन्, एक ब्रह्मचारीहरूको अर्कै सम्प्रदाय छ, तान्त्रिकहरूको अर्कै सम्प्रदाय छ, भक्तहरूको अर्कै छ, होइन, योगीहरूको अर्कै छ, साङ्ख्यको अर्कै छ।
यति शाखा छ कि दुनियाँका जति धर्ममा जति उपदेश छ त्यो सबै हिन्दू धर्ममा पहिलेदेखि नै आइसकेको छ, होइन? त्यसैले मैले त्यो बेला पनि भनेको थिएँ कि जब हिन्दू राष्ट्र थियो नेपाल कानुनन घोषित, आध्यात्मिक रूपमा आज पनि छ, हिन्दू राष्ट्रै छ आध्यात्मिक रूपमा, होइन? कानुनी रूपमा छैन। कानुनी रूपमा जुन दिन घोषणा भयो, जुन दिन हिन्दू राष्ट्र थियो, त्योभन्दा अगाडि हिन्दू राष्ट्र थियो, त्यो राजाको महलको अगाडि दुई दुईटा मस्जिद त्यो बेलादेखि बनाएको हो। हिन्दूहरू कति उदार हुन्छन्, हिन्दू राजाको महल प्यालेसको मुखमा दुई दुईटा मस्जिद छ। र जबसम्म हिन्दू राष्ट्र घोषणा भयो, एउटा नेपालमा धर्मको युद्ध भएन, कुनै विधर्म मान्ने मान्छेलाई हिन्दूहरूलाई सताएको या दुःख दिएको या धार्मिक उन्माद भएको एउटा घटना भएन। जबदेखि यो धर्मनिरपेक्ष हामी भए, तथाकथित धर्मनिरपेक्ष जबदेखि भए हामी, तबदेखि नै यो सुनिन्छ वीरगन्जमा उन्माद भयो, भैरवामा उन्माद भयो। यो धार्मिक उन्माद धर्मनिरपेक्ष भएपछि भएको हो। यो कुरालाई बुझौँ, होइन? अलिकति उदार दृष्टिकोणले हामीले हेर्नुपर्छ कुराहरूलाई। पहिला यो हेरौँ कि यो जुन हिन्दू धर्म, हिन्दू राष्ट्र सेकुलर भयो, यसमा हाम्रो पनि ठुलो गल्तीहरू छ। आफूलाई आफ्नो दोष हेरौँ। एक त यहाँ मेरा मित्रले अगाडि नै भन्नुभयो, हाम्रो धर्ममा धेरै कुरीतिहरू पस्या छ। एउटा यो जुन हरिजन भन्ने, छोटो जात भन्ने, त्यसलाई मन्दिरमै प्रवेश गर्न नदिने, पूजा गर्न नदिने, देवताको नाउँमा पशु बलि दिने। कुनै देवताले, काली माता त सबैको माता हुनुहुन्छ, हाम्रो तपाईँको हाम्रो मात्र होइन, त्यो कुखुराको खसीको पनि माता हुनुहुन्छ। कुनै माताले खुसी हुन्छ उसको नाउँमा उसका छोराछोरीलाई काट्दाखेरि कोही खुसी हुन्छ? म मासु नखानु भन्न सक्दिनँ, नखानु भए बेस हुन्थ्यो, तर त्यो भन्ने मेरो अधिकार अहिले पावर छैन। तर देउताको नाउँमा नखानुहोस् कि आफ्नो नाउँमा खानुहोस्। मलाई मासु मिठो लाग्छ, म खान्छु, होइन? त्यसमा दक्षिणकाली माईलाई चाहिँ त्यसमा दोषी नबनाउनु। कि त्यो आमा हो, तपाईँको हाम्रो मात्र होइन कि जीव, सबै जीव प्राणीको आमा हो, होइन? त्यस कारणले हिन्दू धर्म सुधार गर्नुपर्छ, हाम्रो सोचाइमा, हाम्रो हेराइमा सुधार गर्नुपर्छ। पहिलो सुधार यो गर्नुपर्छ, यदि दक्षिणकाली माईले खसी खाइदिए भए कोही चढाउँथेन, खाने त आफै हो, नाम मात्रै उहाँको लाग्छ। मनकामना मन्दिरमा गएर खसी काटेर मनकामना माईले खाइदिए भए कोही चढाउँथेन, खाने आफै हो, पाप चाहिँ उहाँलाई लागोस्, नाम चाहिँ उहाँको, जिब्रा चाहिँ मेरो स्वादिलो होस्। हामीले आफ्नो गल्ती हेर्नु पर्यो, आफ्नो गल्ती हामी हेर्दैनौँ, अरूलाई मात्रै गाली गरेर के गर्ने, होइन? त्यस कारणले म प्रस्ताव राख्न चाहन्छु तपाईँको विश्व हिन्दू परिषद महासङ्घको सामने कि देउताको नाउँमा पशु बलि बन्द होस्। र हिन्दूमा जो यो विभेद छ, हिन्दू जातिकै मान्छे पनि हिन्दू मन्दिरमा प्रवेश गर्न पाउँदैन, किनभने उसलाई हामी छोटो जात भन्ने। यो कत्रो पाप हो। त्यही छोटो जात भनेका मान्छेहरू चाहिँ धर्म परिवर्तन गरिराखेका छन्। यत्रो जो धर्म परिवर्तन हो, हामीले नि हेला गरेको, हामीले हेला गरेको उनीहरूलाई मात्रै हेला गरेको हो। तपाईँहरूलाई म इतिहास याद दिलाउन चाहन्छु, नेपालमा राजतन्त्र जानु र हिन्दू राष्ट्र जानुको पछाडिको जुन एउटा कारण छ, त्यो ठुलो कारण के छ भने जब राजीव गान्धी यहाँ सोनिया गान्धी साथ पशुपतिनाथमा प्रवेश गर्न चाहनुभयो, उहाँलाई सोनिया गान्धीलाई प्रवेश गर्न दिएन। सरी, पशुपतिनाथ, I'm sorry, पशुपतिनाथ प्रवेश गर्न जानुभयो, उहाँलाई प्रवेश गर्न दिएन। जबकि हामी हिन्दूहरू भन्छौँ कि विवाहित भएपछि त्यो व्यक्तिको धर्म हाम्रो धर्मको हो। राजीव गान्धी हिन्दू हुनुहुन्थ्यो भने सोनिया गान्धी पहिला क्रिस्चियन होला, बिहा गरिसकेपछि त हिन्दू भइसक्यो होइन। र उहाँलाई प्रवेश गर्न नदिएको हुनाले उहाँले अपमान फिल गर्नुभयो र त्यसको जुन रेसिप्रोकल इफेक्टहरू हो तपाईँ सोसल मिडियामा हेर्न सक्नुहुन्छ। अपमानित फिल गर्नुभयो, राजालाई पनि फोन गर्नुभयो, राजाले पनि म यसमा हेल्प गर्न सक्दिनँ, युएन सरकारले भन्नुभयो यो पशुपतिनाथको नियममा म केही गर्न सक्दिनँ। यस्ता नियमहरूमा सुधार गर्नुपर्छ। कस्ता नियमहरू छन् हेर्नुहोस् त। प्रभुपादले इस्कन खडा गर्नुभयो र अमेरिकामा, पेरिसमा क्रिस्चियनहरूलाई यत्रो टुकी राखेर, जनै राखेर हरे राम हरे कृष्ण हरे कृष्ण नचाउनु भयो होला होइन। इस्कनका जुन मेम्बर छ, मैले इस्कनका मन्दिरहरू डिजाइन गरेको छु, म इन्जिनियरको नाताले उनीहरूको मन्दिर उनीहरूको सँग मेरो बडो गहिरो सम्बन्ध छ। इस्कनका जुन मेम्बरहरू छन् त्यो हामीभन्दा धेरै गहिरो हिन्दू छन्, एकादशी गर्छन् उनीहरू, उनीहरूले जनै लगाउँछन्, टुकी राख्छन्, सबै पूजापाठ गर्छन्। खालि उनीहरूको छाला गोरो भएको हुनाले मन्दिरमा प्रवेश गर्न नदिने, यो कस्तो अनुदारता। इन्डियामा पनि दिँदैन, नेपालमा पनि दिँदैन। जगन्नाथजीको उनीहरूले दुनियाँभरमा इस्कनले सारा संसारमा जगन्नाथजीको रथ यात्रा गर्छ, रुसमा पनि फ्रान्समा पनि रथ यात्रा उनीहरूले गर्छन्। तर यहाँ आएपछि जगन्नाथ मन्दिरमा उडिसामा उनीहरूलाई प्रवेश गर्न दिँदैन। अब यस्तो क्षुद्र बुद्धि राखेपछि कसरी तपाईँको धर्म चाहिँ व्यापक हुन्छ? अरूलाई गाली गर्नुभन्दा अगाडि आफ्नो दोष लेखौँ, आफ्नो दोष लेखौँ। यो जुन जातीय प्रथा थियो कुनै समयमा सायद त्यसको उपयोगिता होला, अब त्यो साफ बन्द गरिदिनुपर्छ। म त भन्छु नामको अगाडि पछाडि श्रेष्ठ शर्मा यो जुन हाम्रो लेख्ने चलन छ नि, यो बन्द गरिदिनुपर्छ। मान्छेलाई तपोवनमा आउनुहोस्, तपाईँले म 35 वर्षदेखि तपोवनमा बसिराखेको छु, मलाई थाहा छैन मेरो खाना पकाउने मान्छेको जाति के हो, आवश्यक के छ? उसको जाति हुनुपर्छ कि उसले मिठो खाना बनाउन सकोस्। ऊ बाहुनको छोरो छ तर उसले तरकारी बनाउन आउँदैन भने मलाई के काम लाग्छ? त्यस कारणले जाति प्रथा हिन्दू धर्मको कलङ्क हो। यो क्यान्सरको उपचार हुनैपर्छ, यो क्यान्सरको उपचार हुनैपर्छ। र एउटा विशाल हृदय लिएर जाउँ। मैले भने नि सना, अब कस्तो क्षुद्र हृदय छ हाम्रो बताउनु, म बताउँछु अहिले। हिन्दू, बौद्ध, सिख र जैन हामी सबै ओमकार परिवारका सदस्य हौँ। हाम्रो सबै कुरा सिमिलर छ। यही चार धर्म छ जसले पुनर्जन्ममा विश्वास गर्छ, यही चार धर्म छ जसले चाहिँ आत्माको कुरा गर्छ, यही चार धर्म छ जसले निर्वाणको लक्ष्य। यो चारै धर्ममा लाग्ने व्यक्तिको अन्तिम लक्ष्य के हो? निर्वाण। एउटा हिन्दू तल पिउनदेखि लिएर यहाँका झन् ठुला मान्छे राष्ट्रपति हुनुहुन्छ, उहाँहरूलाई पनि सोध्नु भने अन्तिम लक्ष्य के हो? किशनजीलाई सोध्थ्यौँ हामीले होइन, उहाँ प्रधानमन्त्री हुँदाखेरि किशनजीको इन्टरभ्यू ल्याएको थियो नि कि तपाईँको त लक्ष्य पुरा भयो। त्यो इन्टरभ्यू सुन्न लायकको छ, विजय कुमारले इन्टरभ्यू ल्याएको छ, त्यो सुन्नु होला। के किशनजीले के भन्नुभएको छ भने मेरो अन्तिम लक्ष्य त मुक्ति र निर्वाण हो। यो मुक्ति र निर्वाणको बाटोमा राजनीतिक मुक्ति पनि आइपरेको हुनाले मैले यो पद लिएको कुरा हो। यो राष्ट्रको प्रधानमन्त्रीले त्यस्तो कुरा भन्छ कि निर्वाण मेरो अन्तिम लक्ष्य होइन। त्यस कारणले यो चारै धर्मको अन्तिम लक्ष्य निर्वाण हो भनेपछि यो चारैमा त पनि कमसेकम एकता हुनु पर्यो। अब हेर्नुहोस् यहाँ कस्ता कति क्षुद्र बुद्धि छन् हाम्रो भने, कति क्षुद्र बुद्धि छ हामीहरूको। यो त्यसै धर्म विचलित भएको होइन। यसमा पहिला आफ्नो दोष देखाउँ अनि अरूलाई दोष देखाउँ। मोरारी बापु आउनुभयो अहिले ऋषि लुम्बिनीमा आउनुभयो, उहाँको हामीले सभा राख्यौँ। लुम्बिनी विकास कोषका हल, ठुलो हल छ, त्यसमा उहाँको सभा राखियो। बुद्धिस्टहरूले बाटै जान छोड्ने जानै दिएन उहाँलाई बुद्धिस्टहरूले, कि लुम्बिनी क्षेत्र हाम्रो बुद्ध क्षेत्र हो, यसमा हिन्दूहरूको सभा हुनु हुँदैन। उनीहरूको के भनाइ छ भने हामीलाई पनि यस्तै गरेको छ, हामीलाई पनि यस्तै पहिले गरेको छ, हिन्दू मन्दिरमा हाम्रो सभा गर्न दिएको छैन, यो छैन। अब मोरारी बापु जस्तो सनातन धर्मको प्रवचन दिने व्यक्तिको लाई आर्म पुलिसको सुरक्षामा हलमा लाउनु पर्यो, बाटैमा पिट्देला जस्तो भिड भएको थियो, तपाईँले सुन्नुभयो होला। अब हामी यो जुन सनातन धर्मका जुन यो चार ओंकार परिवारका जुन चार समूहहरू छ होइन, सिख, जैन, बुद्ध, बौद्ध र हिन्दू, कमसेकम यो चारलाई त हामीले एक बनाऊ, एक परिवार बनाऊ। आफ्नै घरमा झगडा छ, बाहिर के त लड्न सक्नुहुन्छ? हिन्दू मन्दिर जलाइराखेका छ सिखहरूले क्यानाडामा, सुन्नुभएको होला, ढुङ्गामुढा गरिराखेका छ र गुरुद्वाराहरूमा हिन्दूहरूले चाहिँ उपद्रव गरिराखेका छन्। जो सिख धर्मको जन्म किन भएको थियो? हिन्दू धर्मको रक्षा गर्नको लागि। गुरु गोविन्द सिंहले सिख किन बनाउनु भयो? हिन्दू धर्मको रक्षा गर्नको लागि। यिनीहरू किन टारिए? हामीले आत्मविश्लेषण गर्नुपर्छ र आफ्नो दोष देख्नुपर्छ। म के भन्न चाहन्छु भने हिन्दू धर्म जो हामी सनातन, म यसलाई सनातन धर्म भन्न रुचाउँला हिन्दू धर्म भन्दा, किन हिन्दू भनेको जियोग्राफी हो। हामी त के भन्छौँ भने हिमालदेखि लिएर हिन्द महासागरको बिचमा जो बस्छन् हामी सबैलाई हिन्दू मान्न तयार छौँ, सबै हिन्दू हुन्, होइन? आफ्नो आफ्नो उनीहरूको पूजा पद्धति अलग अलग होला, त्यसमा केही फरक पर्दैन। हाम्रो पनि पूजा पद्धति शुद्ध हिन्दूकै पूजा पद्धति कति फरक फरक छ, हरेक सम्प्रदायको पूजा पद्धति फरक छ, होइन? त्यसमा तिनीहरूलाई हामीले उदारतापूर्वक के भनौँ भने हिमालदेखि हिन्द महासागरको बिचमा जो बस्छन् सबै हाम्रो जातिका हुन्, सबै हिन्दू। यो उदारता चाहिन्छ, यो चाहिँ वाइड एङ्गलबाट सोच्नुपर्छ। अहिलेको युगमा अब न्यारो जातीयता, न्यारो राष्ट्रियता, न्यारो क्षेत्रीयता चल्नेवाला छैन। अब हाम्रो गुरुले त भन्नुभयो, सुन्दाखेरि अलिक बढी लाग्यो, उहाँलाई के भन्नुभयो भने राष्ट्रियता पनि केही पनि होइन, it is a enlarge जातीयता हो। छोटो जातीयता हामी भन्छौँ, बाहुन, छेत्री, नेवार, यो छोटो जातीयता हो। नेपाली, चाइनिज, इन्डियन, यो चाहिँ ठुलो जातीयता। अहिले 21वीं शताब्दीमा जबकि इन्टरनेटले, जेट प्लेनले, साइन्सले दुनियाँलाई एक परिवार बनाइदिइसक्यो। अब एक परिवार बनिसकेको देश दुनियाँमा फेरि जातीयताको, क्षेत्रीयताको, राष्ट्रियताको, धार्मिक उन्मादको धेरै कुरा सुहाउँदैन। र हेर्नुहोला, जो राष्ट्रवादका धेरै धेरै नारा दिन्छन् उनीहरूको ब्याङ्क एकाउन्ट नेपालमा छैन। आज यदि अमेरिकाले ल जो अमेरिकन एम्बेसीमा आउँछन् आज रातभरिमा उनीहरूलाई म ग्रिन कार्ड दिन्छु भने यो सबै राष्ट्रपति लाइन लगाएर बस्छन्। त्यस कारणले यो राष्ट्रियताको पनि दुरुपयोग भइरहेछ। राष्ट्रियताबाट पनि हामी पहिलो हामी मनुष्य हौँ, मनुष्यता मेरो धर्म हो। पहिलो फर्स्ट रिलिजन के हो भने I'm human being, humanity is my first religion. त्यसपछि दोस्रो रिलिजन हो कि म चाहिँ हिन्दू हुँ, होइन? त्यस्तै म वसुधैव कुटुम्बकमको श्लोक मात्रै पढ्ने अनि उनीहरूलाई चाहिँ होइन यो चाइनिज हो, यो पाकिस्तानी हो भने छुट्याउने, श्लोक चाहिँ पढ्ने वसुधैव कुटुम्बकम सर्वे भवन्तु सुखिनः, त्यसलाई श्लोकमा मात्रै सीमित नराखौँ, हृदयमा ल्याउँ। सनातनीको हृदय विशाल हुनुपर्छ। वसुधैव कुटुम्बकम, सारा विश्व नै हाम्रो परिवार हो र सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया, होइन? यो विशाल दृष्टिकोणले हेर्नुभयो भने धेरै समस्याहरू समाधान हुन्छ। नत्र सीमित दृष्टिकोणले त क्रिस्चियनले पनि हेरिरहेका छ, इस्लाम सबै धर्मले हेरिरहेका छ। उनीहरूका त यस्ता श्लोकहरू छैनन्, उनीहरूका सर्वे भवन्तु सुखिनः जस्तो श्लोकहरू छैनन्, होइन? हाम्रा ऋषि मुनिले कुन दृष्टिकोणले विश्वलाई देखेका छन्? अर्जुनकी पत्नी मेक्सिकोकी थिए, ए मत्स्यघात भन्छ नि, अर्जुनको एक पत्नी थिए मेक्सिको। जाति पाति, पहिलो त म आग्रह के गर्छु भने यो टाइटलहरू बन्द गरिदिनुपर्छ। श्रेष्ठ, शर्मा, मिश्रा, यो सब बन्द, झा सब बन्द गरिदिनुपर्छ। शुद्ध नाम होस्, थाहा नहोस् को कुन जातिको हो, होइन? यो जातीयता प्रथा हिन्दू धर्मको कलङ्क हो। यसले गर्दाखेरि सबभन्दा जो धर्म रूपान्तरण भएको छ इन्डियामा र नेपालमा, त्यसको एउटा कारण के हो भने हामीले छोटो जाति भनेर उनीहरूको अपमान गरेका छौँ। आफ्नै उनीहरूबाट मन्दिर बनाउन लगाउने, सिकर्मी त्यकर्मी हुई हुने, मन्दिर बनिसकेपछि उनलाई प्रवेश गर्न नदिने, ल कस्तो ज्ञान। त्यस कारणले साधक मित्र म के भन्न चाहन्छु भने पहिलो आफ्नो घरको गन्दगी हटाउँ, अनि नेपाल शुद्ध होस् सफा होस् भन्न अगाडि काठमाडौँ नगरपालिकाले सफा गरोस् भन्दाखेरि तपाईँ आफ्नो घरको वरिपरिको गन्दगी हटाउनुहोस्। हिन्दू धर्ममा भएका कुरीतिहरू, गल्तीहरू छाती खोलेर स्वीकारौँ, हामीबाट गल्ती भएको हो, अब हामी गर्दैनौँ। यो त यति युनिभर्सल मेसेज छ, भन्नुहोस् त। खास गरेर तपाईँले ओशोलाई पढ्नुभयो भने म आग्रह गर्छु, ओशोका पुस्तकहरूको यहाँ हामीले राखेका छौँ, ओशोको एउटा पनि किताब पढ्नुहोस् त। गीता, कसले गीताको मर्म यस्तो बुझाउन सक्छ जस्तो ओशोले बुझाउनु। म जन्मेँ जनकपुरमा, मलाई ओशोको सन्यास लिएपछि थाहा भयो कि जुन माटोमा म जन्मेँ त्यही माटोमा अष्टावक्र जस्तो महर्षि हुनुभएको थियो र उहाँले अष्टावक्र गीता जस्तो किताब लेख्नुभयो। म धेरै वर्षदेखि प्रयास गरिरहेको छु, गराइरहेको छु, कोही सुन्दैन कि अष्टावक्र महागीता जुन हो त्यसलाई चाहिँ हामीले राष्ट्रिय पुस्तक नेपालको घोषित गर्नुपर्छ। जस्तो भारतमा कोही आयो भने इन्डियामा गीता उसलाई उपहारको रूपमा दिन्छ। गीता एक प्रकारले इन्डियाको सबभन्दा प्रसिद्ध सम्मानित पुस्तिका हो। कोही व्यक्ति राजनीतिक व्यक्तिहरूले पनि ऊ लिनु पर्यो भने गीता समातेर शपथ लिन्छ, होइन? त्यस्तै हामी कहाँ त्यो गीताभन्दा पनि महागीता अझ माथिको गीता हो। त्यो नेपालकै जनकपुरमा जन्मिएको महागीता तपाईँ एकचोटि पढिदिनुहोस्, पढेर त हेर्नुहोस्। म मेरो निर्णय, मेरो बिन्ती मान्नुहोस्, एकचोटि पढेर हेर्नुहोस्, होइन? त्यो गीता नेपालको गौरव हो र त्यसलाई नेपाल बुक अफ the Nepal घोषणा गर्नु पर्यो।